ल साथीहरूलाई स्वागत छ। हिजो मैले यहाँहरूलाई यो नोट क्लास भइसकेपछि दिएको थिएँ, सबैले पाउनुभयो? बोल्न मिलेको छ होला, अरूलाई डिस्टर्ब हुने गरेर नबोल्नु होला, तर आफूलाई के सोधेको बेला नजानेको कुराहरू मजाले राख्नु होला है। केही छ यहाँहरूलाई यसमा? बोल्न मिलेको छैन साथीहरू, के छ?
बोल्न मिलिरहेको छ सर।
यसमा केही छ? मैले कन्सेप्टको कुरा गरेको थिएँ सुरुमा, कन्सेप्ट जान्नु होला भनेको थिएँ। यो साधारण ब्याजका सूत्रहरू भए, चक्रीय ब्याजका सूत्रहरू भए। एकजना बहिनीले सर म त नयाँ जोडेको छु, कसरी थाहा पाउने भन्नुहुन्थ्यो। अगाडिको पाठ छुटेको होला, त्यो पछि पढ्नु होला, तर अब जति पढाइ हुन्छ त्यो चाहिँ यहाँहरूले जान्नु होला, बुझ्नु होला। आखिर यहाँहरूको स्कुल कलेज जस्तो गरेर लिनियरली एक नम्बर टपिक पर्ने, 2 नम्बर पर्ने, 3 नम्बर, 4 नम्बर यसरी यसरी जाने भन्ने हुन्न होइन। लोकसेवामा चाहिँ यस उसमा अर्डरमा गइरहेको छ, यो चाहिँ यो साइक्लिक अर्डर हुन्छ, यसरी घुमिरहेको छ होइन। 3 होला, त्यसपछि 4 होला, यस्तै गरेर टपिक चाहिँ जुनबाट सुरु गरे पनि हुन्छ कि यहाँहरूले 3बाट सुरु गरे पनि भयो, 4बाट सुरु गरे पनि भयो, त्यो सबै टपिकहरूलाई, त्यो सबै विषयवस्तुलाई कभर गर्नु पर्यो। त्यसो भएको हुनाले यहाँहरू जुन टपिकबाट सुरु गर्नुहुन्छ त्यो टपिक राम्रोसँग जान्नु होला। यसमा मैले इक्जाम्पल पनि यो पठाएको थिएँ, इक्जाम्पल यहाँले हेरिहाल्नुभयो, या बुझ्नुभएको थियो, नबुझेकोले फेरि इक्जाम्पल हेर्नुभयो। र मुख्य मेरो जोड चाहिँ इमिडिएट प्र्याक्टिस क्वेसनका भए पनि यहाँहरूले एक दुईवटा प्रश्न चाहिँ आफैले गरेकै हुनुपर्छ भन्ने हो कि म्याथ हो, हेरेर मात्रै देखेर त दिमागमा बस्दैन होइन, अभ्यास गर्नु भनेको थिएँ। त्यसपछि टाइप 2मा पनि सुरुमा इक्जाम्पल पनि दुईटै तरिकाबाट दिएको थिएँ र बढी चाहिँ सहिलो यहाँले यी तरिका मान्ने भएर यसबाट गर्नु र कुन मिल्दैन त्यो सोध्नु भनेको थिएँ होइन। टाइप 2का कुराहरू यसमा अलिकति धेरै थिए, इक्जाम्पल पनि धेरै थिए होइन। खास गरी यस्तो प्रश्नहरूलाई केही धन वर्षेनी त्यसको 1/5ले बढ्दै जान्छ भने ब्याज दर कति होला भन्ने जुन थियो, यो प्रश्न चाहिँ यहाँहरूले आइक्यूको लागि एउटा तरिका गर्नुभएको हुन्छ, तर हिसाब गरेर देखाउनु पर्ने हुन्छ, त्यो गर्नु भनेको थिएँ। र त्यसपछि मैले टाइप 3, टाइप 4 यी चाहिँ आज गरौँला भनेको थिएँ, यो नोटमा चाहिँ पठाएको मात्रै थिएँ होइन। पहिले यही नै सकौँ होला जस्तो लाग्छ है। के साधारण ब्याजको यो महिना भएको बेला कसरी गर्ने, के चक्रीय ब्याजको त्यो गरौँ त्यो एउटा, त्यसपछि यसमा आउँ जस्तो लाग्यो है। ठिक छ,
सर यसको 2 नम्बरको गरिदिनु न।
यसको 2 नम्बर, यसको 2 नम्बर, यसको 2 नम्बर भनेको
त्यो येल्लोले हाइलाइट गरेको होला कि।
ए हुन्छ। यो प्र्याक्टिस क्वेसनमा जानु 2 नम्बर त गरिने है, 2 नम्बर त साह्रै महत्त्वपूर्ण हो। 2 नम्बर जानुभन्दा अगाडि हिजो पनि यहाँले जो सोध्नु भएको थियो त्यो क्वेसन म सुरुमा त्यसैबाट गरिदिउँ जस्तो लाग्यो। अलिकति यो ट्रिकी पनि छ यो प्रश्न। यहाँहरूले मैले स्क्रिन सेयर यो क्वेसन देखाएँ, देखियो? यो मधेसमा सोधेकै क्वेसन हो होइन, देखिएको छ छैन कि उनै देखेको छ पिडिएफ नै?
देखिरहेछ सर।
के देखाएको छ भन्नुहोस् त?
एकछिन जुम गर्छु ल सर, म जुमै हुँदैन। रुपिस 8,000को प्रति वर्ष 15%का दरले 2 वर्षमा 4 महिना पछिको चक्रिय प्रणालीमा हुने ब्याज पत्ता लगाउनुहोस् भनेर।
4 महिना पछिको चक्रिय।
यो क्वेसन चाहिँ मधेसमा सोधेको, हिजो पनि यहाँले सोध्नुभयो सर यस्तो क्वेसन चाहिँ आयो भने के गर्ने भनेर।
8,000 अपन प्रति।
प्रायः यस्तो क्वेसन चाहिँ योभन्दा अगाडि आएको थिएन। अब आजकल चाहिँ यस्तो क्वेसन पनि आउन थाल्यो कि यो लोकसेवा आयोग भन्ने चाहिँ फेरि एउटा क्वेसन नयाँ खालको क्वेसन आयो भनेदेखि त्यही क्वेसन सोधिरहेको छ होइन। यो यहाँहरूको 9-10मा पनि यस्तो क्वेसन कहिले आएको थिएन। यो महिना र वर्ष भएको चाहिँ चक्रीय ब्याजमा, कि साधारण ब्याजमा त सहिलो छ, केही समस्या छैन, तर चक्रीय ब्याजमा यहाँले सूत्र वर्षको मात्रै जान्नुभएको छ होइन। सिआई बराबर P1 plus are upon 100को पावर टी माइनस 1 जान्नुभएको छ होइन। यो भनेको त हाम्रो टी भनेको त यहाँ वर्षमा हो, वर्षमा हो। तर त्यहाँ चाहिँ महिना आयो भने के गर्ने, महिना दिन आयो भने के गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो बुझ्नुपर्ने भयो। हिजो हामीले यसको गरेका थियौँ, यहाँले सोध्नु त भएको थियो होइन।
सर, यो महिनालाई वर्षमा चेन्ज गर्दा कस्तो होला?
अनि महिनालाई वर्षमा चेन्ज गर्दाखेरि यो आउँछ कति भनेदेखि 2 वर्ष 4 महिना होइन, 2 वर्ष 4 महिना आउँछ। चेन्ज गर्न भने सक्नुभयो होइन।
हजुर। हजुर।
2 4 अपन 12 होइन, 4 3 12। अब यहाँ त डेसिमलको भएको बेला चाहिँ यहाँहरूले अब क्यालकुलेटरबाट, साइन्टिफिक क्यालकुलेटरबाट त जे पनि सल्भ होला, अहिले त अहिलेको हुँदैन भन्ने छैन, तर सामान्य क्यालकुलेटर प्रयोग गरेर यो चक्रिय ब्याजको यो सूत्र जो छ नि, सूत्रमा चाहिँ यो टी चाहिँ होल नम्बर भएको बेला हुन्छ र फ्रेक्सनमा भएको बेला हुँदैन नि। त्यसो भएको हुनाले यस्तो प्रश्न हल गर्ने दुईटा तरिका छन्, मुख्य रूपमा दुईवटा तरिका छन्, दुईवटा तरिका छन्, दुईवटा तरिका छन्।
हजुर।
यहाँले बुझ्नुहोस्, गाह्रो छैन, तरिका छन्। यहाँले चक्रिय ब्याज भनेको हिजो त्यो भएर कन्सेप्ट बुझ्नुपर्छ भनेको थिएँ। चक्रिय ब्याज भनेको कन्सेप्ट चाहिँ बुझिसक्नुभयो होइन। चक्रिय भनेको के रहेछ भनेदेखि निश्चित समय पछाडि ब्याजलाई साउमा जोड्ने र त्यो सबैको ब्याज निकाल्ने चाहिँ चक्रिय ब्याज भयो। यसलाई तरिका दुईवटा तरिका छन्। तरिका एकबाट हेरौँ है त। तरिका एकमा यहाँले उही साधारण ब्याजकै तरिका गर्न सक्नुहुन्छ क्या, है मिक्स भनौँ न, साधारण ब्याज पनि गर्नु पर्यो, चक्रिय ब्याज पनि गर्नु पर्यो। रु भनेको नयाँ सूत्र प्रयोग नगरेर कि भएकै सूत्रबाट काम चलाउन सक्नुहुन्छ। तरिका वान चाहिँ भएकै सूत्रबाट जुन यहाँले हिजो पढ्नुभएको छ त्यो सूत्रबाट गर्ने। यो भनेको के हो भनेदेखि रु 8000 को, यो 8000 भनेको त यसमा समस्या भएन होइन, के भयो यो पी भइहाल्यो होइन। प्रति वर्ष 15% भनेपछि आर भइहाल्यो। यो 2 वर्ष 4 महिना भन्यो नि, यो टी भन्यो 4 महिना पछिको चक्रिय प्रणालीमा हुने ब्याज पत्ता लगाउनुहोस् भन्यो। यसमा यस्तो प्रश्न हल गर्ने त यसमा चाहिँ ब्याज दर चाहिँ यो रहेछ, वार्षिक रहेछ भनेन, वार्षिक चक्रिय ब्याज रहेछ, वार्षिक चक्रिय ब्याज रहेछ होइन। अब हामीले के गर्नु पर्यो भनेदेखि यसमा यो 2 वर्षसम्मको निकाल्नलाई केही समस्या भएन। 2 वर्ष पुगेपछि चाहिँ त्यसको चक्रिय ब्याज कति हुँदो रहेछ है टोटल चाहिँ त्यो निकाल्नु पर्यो। अनि त्यो 4 महिनाको लागि त है, 4 महिनाको लागि हामी साधारण ब्याजै निकालिदिन सक्छौँ क्या, किनकि यहाँले बुझ्नुभएको छ निश्चित अवधिमा चाहिँ त्यो ब्याजलाई साउमा जोड्ने हो, 4 महिनामा जोडेको हुँदैन। त्यही भएर 4 महिनाको चाहिँ यहाँहरूले साधारण ब्याज निकालेर जोड्दा हुन्छ। भनेको यो 2 वर्षको चक्रिय ब्याज निकाल्ने है, त 2 वर्षको चक्रिय मिश्रधन निकाल्ने भनौँ पहिला। अनि त्यो 2 वर्षको चक्रिय मिश्रधन जुन छ यो पछिल्लो के 2 वर्षभन्दा पछिको लागि 4 महिनाको लागि त्यो के हुन्छ भनेदेखि के हुन्छ त्यो त्यति बेला त्यो चाहिँ पी हुने भयो क्या। जस्तो एकचोटि हेर्नुहोस्, गरिसकेपछि बुझिएला जस्तो लाग्छ। ल भएकै सूत्रबाट गर्ने के हो भनेको भनेदेखि यसको अर्थ 2 वर्षको चक्रिय ब्याज र 4 महिनाको साधारण ब्याज निकाली जोड्दा भइहाल्यो कि निकाली जोड्दा नयाँ सूत्र प्रयोग नगर्ने हो भनेदेखि यसको अर्थ के हो भनेदेखि हेर्नुहोस्, यो गाह्रै क्वेसन छ, तर गाह्रो मान्नु भएन। प्रश्न यहाँले सार्नुपर्छ होला कि, नत्र फेरि यो अलिक नदेखेला तल तल सर्दै जाँदाखेरि। अब यसको के भयो भनेदेखि यहाँहरूले 2 वर्षको चक्र ब्याज निकाल्नु भयो। त्यसो भए 2 वर्षको चक्रिय दुईटै निकालिदिउँ न, मिश्रधन र ब्याज निकाल्दा हामीलाई चाहिएको एन्सरमा चाहिएको चाहिँ चक्रिय ब्याज चाहिएको, तर हामी यो चक्रिय मिश्रधन भनेपछि 4 महिनाको लागि त्यही पीको रूपमा काम गर्नुपर्ने भएको हुनाले त्यो ऊ पनि निकाल्नुपर्छ है, सी पनि, त्यसलाई हामी सिए पनि निकाल्नुपर्छ। अलिक सानो बनाए पनि देखिन्छ होला, यहाँ जुम गर्न मिलिहाल्छ है। यसको अर्थ यहाँले बुझ्नुहुन्छ 2 वर्षको चक्रिय मिश्रधन निकाल्दाखेरि भनेपछि यहाँले पी बराबर सानो लेखेको छ, बुझि देखिन्छ होला नि, यही देखिन्छ। अर्को बोर्डमा लेख्दाखेरि मात्रै जुम गर्न नमिल्ने भएर गाह्रो हुने, यसमा त जुम गर्न मिलिहाल्छ। पी बराबर रु 8000, आर बराबर 15%, टी बराबर कति लेखौँ भने मैले 2 वर्ष लेखौँ भने होइन, 6 के अरे 4 महिनाको छुट्टै निकाल्ने क्या। त्यसैले यहाँ के गर्न सक्नुहुन्छ भनेदेखि, किनकि यहाँले जान्नुपर्छ सिएकै रूपमा लेखौँ, हामीले चाहिएको सिए हो पछाडि प्रयोग गर्नलाई, पहिले सिएको सूत्र लेखौँ। P1 plus are upon 100को power, बुझ्नुहुन्छ नि होइन। सिआई भनेको बेला -1 गर्नुपर्छ, तर सिए नै निकाल्दाखेरि -1 गर्नु पर्दैन, त्यो सूत्र यहाँलाई थाहा छ होला। अब यसैमा दिएका भ्यालुहरू लेख्नु पर्यो। पी भनेको 8000, 8000, 1 प्लस are भनेको 15, अपन 100, टी भनेको 2। यो क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ इन्टु यो यहाँले गर्ने के हो भनेदेखि क्यालकुलेटरबाट गर्ने हो भने 1.15 को स्क्वायर हुन्छ, यतिसम्म जान्नुहुन्छ होला। अब यति चाहिँ यहाँहरूले काम गर्नु पर्यो। कति हुन्छ यो गुणन गर्दा? यहाँहरूले नगर्ने भएपछि मैले नै गर्छु है। 1.5 को स्क्वायर गर्ने पहिला, कसैको छ भने यहाँले गरे अझ छिटो हुन्छ, म अरू कुरा हेर्नुपर्छ। 1.15 इन्टु 1.15 मल्टिप्लाई 8000, 10,580 आउँछ। यतिसम्म निकालेको बुझेको छ? किन चुपचाप छन् साथीहरू?
बुझिरहेछ सर।
अब हामीलाई सिआई पनि चाहिएको छ त्यहाँ होइन। सिआई किन चाहिएको छ भने पछाडि ब्याज मात्रै सोधेको छ कि सिआई बराबर यसले जान्नुभएको छ सूत्र सिए माइनस पी गरेर 10,580 माइनस 8,000 थियो नि, 10,580 माइनस 8,000, 10,580 माइनस 8,000, 2,580। यो किन निकाल्यौँ भनेदेखि हामीलाई सोधेको छ, ब्याज सोधेको हो, तर यो किन निकाल्यौँ भनेदेखि यो हामीले निकाल्नुको खास उद्देश्य के हो भनेदेखि, सिए निकाल्नुको उद्देश्य के हो भनेदेखि अब 6 महिनाको लागि यसबाट हामी के गर्छौँ भनेदेखि यही प्रयोग गरेर अब 6 महिनाको लागि, 6 होइन कति महिना रहेछ यहाँ?
4 महिना।
4 महिना सर।
4 महिना हो।
कहिले 6 महिना दिन्छ, कहिले 4 महिना दिन्छ। यहाँ चाहिँ 4 महिना छ, 4 महिनाको लागि, 4 महिनाको लागि, 4 महिनाको लागि अब 4 महिनाको साधारण ब्याज निकाल्दा भनेर लेख्नु पर्यो। अब 4 महिनाको यहाँहरूले साधारण ब्याज निकाल्नु पर्यो है। 4 महिनाको मैले यसलाई यसरी लगेको थिएँ, त्यो बिचमा उ भएर पी भइहाल्यो। 4 महिनाको अलिक सानो देखिएको होला है। 4 महिनाको साधारण ब्याज निकाल्दा यहाँले बुझ्नु, चक्रीय ब्याज भनेको निश्चित अवधि पछाडि चाहिँ ब्याजलाई समा जोड्ने हो है। यहाँ वार्षिक चक्रीय ब्याज रहेछ। 4 महिनाको साधारण ब्याज निकाल्दा भनेको त्यति बेला चाहिँ यो पी चाहिँ यही हुने भयो भनेको पी बराबर 10,580 हुने भयो अब है। त्यो 4 महिनाको लागि हिसाब गर्दाखेरि आर भनेको त्यही भइहाल्यो, 15% छँदैछ र टी भनेको के हो त? 4 महिना भयो। अब यहाँ चाहिँ हामी साधारण ब्याज निकाल्दैछौँ। आई बराबर हामी 4 महिनाको ब्याज कति छ भन्ने कुरा निकाल्दैछौँ। जान्नुभएको सूत्र त यो साधारण ब्याजको सूत्र आई बराबर पिटिआर अपन 100 100 होइन। पी भनेको 10,580 इन्टु टी भनेको 4 अपन 12, आर भनेको 15, अलि सानो भयो, 15 इन्टु 100। यो त एकचोटि यहाँहरूले नै गर्नुहोस् है, यो यहाँहरूलाई नै मैले दिएँ। कति हुन्छ?
529।
529। अब त्यसैले जम्मा चाहिँ त्यो ब्याज कति भयो भनेपछि जम्मा चक्रीय ब्याज, जम्मा चक्रीय ब्याज जब त्यसैले अत जम्मा चक्रीय ब्याज भनेको अगाडि आइसकेको छ 2500, ए मेटिएछ यहाँनिर घटाउँदाखेरि कति आएको थियो एकचोटि गर्नु छ यो मैले अन्डु गर्दाखेरि यो मेटिएछ, यहाँले भन्न सक्नुहुन्छ कति आएको थियो अगाडि?
25।
हजार घटायो भने 80।
ए 80।
25 80 प्लस 529 बराबर कति भयो? 3109 हो।
कति आयो? 9 भयो, 8 2 10,
3109।
3109। हो, यसरी यहाँले चक्रिय ब्याज र साधारण ब्याजको कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि होल वर्षको चाहिँ के गर्ने भनेदेखि चक्रिय ब्याज निकाल्ने। किनकि यसलाई अर्को तरिका के हुन्छ भनेदेखि हरेक वर्षको निकाले पनि हुन्छ, हरेक वर्षको साधारण ब्याज निकाले पनि हुन्छ होइन। के गर्नु पर्यो भनेदेखि पहिलो वर्षको यो साधारण ब्याज निकाल्ने, त्यो ब्याजलाई फेरि साउमा जोडेर दोस्रो वर्षको पनि साधारण ब्याज निकाल्ने, फेरि त्यसलाई पीमा जोडेर फेरि अर्को वर्षको निकाल्ने है। चक्रिय ब्याज भनेको निश्चित अवधि पछाडि त्यो ब्याजलाई चाहिँ आउने ब्याजलाई चाहिँ मूलधनमा जोडेर त्यसको चाहिँ यो ब्याज गणना गर्ने यो प्रणाली भनेको चक्रिय भयो। तर यसमा त्यो गर्दाखेरि किन समय धेरै लगाउनु, यहाँ त 2 वर्ष भएको हुनाले त्यसरी गर्दा पनि गाह्रो हुन्न, धेरै वर्ष भएको बेला गाह्रो होला भन्ने हिसाबले सुरुको चाहिँ होल वर्षको चाहिँ चक्रिय नै निकालिदिने होइन, चक्रिय ब्याजै निकाल्ने। त्यसबाट यो 2 वर्षको अन्तिममा कति त्यसको यो पी चाहिँ भनेको यो 2 वर्षभन्दा पछिको लागि है, 2 वर्षभन्दा पछिको लागि कति त्यसको चाहिँ सावा पुग्दो रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो हेर्नको लागि यो निकाल्यौँ है। तर हामीलाई सोधेको फेरि सिआई सोधेको हुनाले यसरी चाहिँ हामीले 2580 भन्नुभयो, यो पनि निकाल्यौँ। त्यसपछि 4 महिनाको साधारण ब्याज निकाल्ने, यसरी जोड्यो भनेदेखि के हुन्छ भनेदेखि आउँछ। यो चक्रिय ब्याज भएको ठाउँमा यसरी वर्ष र महिना दियो भनेदेखि दिनमै त दिँदैन, यो वर्ष र महिना दियो भने यसरी गर्ने। अर्को सूत्र पनि छ, यसको पनि सूत्र पनि छ फेरि है। अथवा यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि अर्को सूत्रै प्रयोग गर्ने हो भनेदेखि मैले यसलाई
डाइरेक्ट फर्मुला लगाउँदा भइहाल्ला नि सर?
डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्छ। मैले यहाँ यो स्टेपमा त मैले पुरै लेखेको रहेछु। यो स्टेप चाहिँ यो भयो, कता हो यो भयो। डाइरेक्ट फर्मुला के हुन्छ भनेदेखि यहाँले सिधै सूत्र प्रयोग गर्न सक्नुहुन्छ। सिआई बराबर P 1 plus are upon 100को power T पहिले जो गरेको छँदै थियो होल इयरको लागि यो भयो। जो महिना आएको छ महिनाको लागि के गरिदिने भनेदेखि 1 प्लस एम भनेको पहिले आर, ल पहिले are upon 100 भन्ने कुरा जान्नुभएको थियो, are upon 100 भन्ने कुरा जान्नुभएको, अलिकति यो नलेख्नुलाई बुझ्नु 100 थियो, 100को पावर के थियो भनेदेखि 1 प्लस are upon 100को power T, 1 plus are upon 100को power T, त यो एक वर्षभन्दा कमको लागि गर्दैछौ यति। अनि के गर्न सक्नुहुन्छ भने -1, यहाँले जानेको सूत्र यही नै थियो होइन, यसलाई टुक्र्याउँदाखेरि क्या। तर यहाँ चाहिँ आर महिनामा भएको के अरे आर चाहिँ हामीले के गर्यौँ भनेदेखि यो 12 वर्षको थियो, महिनाको भयो भने यसलाई चाहिँ एमले गुणन गरिदिने, एमआर गरिदिने। अनि महिनालाई वर्षमा लिनको लागि 1200ले चाहिँ के गरिन्छ भनेदेखि 1200ले के अरे एम के अरे 12ले भाग गरिन्छ। यहाँ 100 र 12 गुणन गरेर के हुने भयो भने 1200 हुने भयो। अर्थात् सूत्र नै यही याद गर्न सक्नुहुन्छ कि सिधै सूत्र।
यही सजिलो लाग्यो सर मलाई त।
अघिको कि अहिलेको?
यो यामार गर्नुभन्दा यो यामार गर्दा कस्तो कस्तो आन्सर सही आयो कि आएन यस्तो कन्फ्युजन टाइपको हुने कि यो यस्तो गर्दैছি आनन्दै भयो यस्तो सजिलो।
त्यो दुईटा मैले अब दुईटा तरिका गरेँ होइन। एउटा चाहिँ मैले यहीँ पनि लेखिदिएको छु, यही पनि हेर्दा भइहाल्छ यहाँहरूले। मैले यही बुझाउँदा भइहाल्यो कसरी आयो भन्ने कुरो। अलि ठुलो बनाइसकेको छ है, किनकि हामीले फोकस गर्नुपर्ने सूत्र छ यहीँनिर। सूत्र मैले सूत्र मात्रै बुझाएको, सूत्र देखे ठुलै देखेको होला, यति बेला त देखेकै होला सूत्र त देखेकै छ सूत्र त।
देखिरह।
यस मैले सूत्र के गरेँ भनेदेखि यो सूत्रै हो कि यो चाहिँ के हो भनेदेखि वर्ष र महिना भएको बेला चक्रिय ब्याज निकाल्ने सूत्र हो। यो चक्रिय ब्याज निकाल्ने सूत्र हो है, निकाल्ने सूत्र हो। यो पहिले लेखिएको थिएन, अब यतै लेख्नु पर्यो। यसमा चाहिँ P 1 plus R upon 100को power T, यो पहिले जुन जानिराख्नु भएको थियो त्यो भइ नै हाल्यो। तर महिनाको लागि के गर्ने भनेदेखि यो आर थियो नि, आरलाई चाहिँ एमआर बनाउने है। यो भनेको वर्षको थियो, महिनामा बदल्ने भनेको। अनि यहाँ 100 हुन्थ्यो, 100को ठाउँमा के गर्ने भनेदेखि 1200 बनाउने। अब एम भनेको मन्थ, कति मन्थको छ त्यही कुरा हो। कहिले काहीँ 3 महिनाको पनि सोध्छ, 3 हुन्छ, कहिले 4 हुन्छ, कहिले चाहिँ 5 पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो मन्थ चाहिँ आर भनेको रेट भइ नै हाल्यो, बुझि नै हाल्नुभयो। हरमा चाहिँ हामी महिना भएको हुनाले 100 नलेखेर 1200 लेख्छौँ, किनकि के गरेको हुन्छ भनेदेखि 12 महिनाको एक वर्ष हुने भएको हुनाले -1 भयो। अरू त यसलाई सिम्प्लिफाई गर्ने कुरा मात्र, बिचमा केही नभएको मल्टिप्लिकेसन छ भनेको। यसरी होल नम्बरको है, होल इयरको लागि यो, महिनाको लागि यो प्रयोग गर्ने र त्यसपछि यो पनि गरेको हेरौँ है त। हामीले गरिदिएकै छौँ, केही गाह्रो त छैन।
8000 लेखिहाल्नुभयो यहाँहरूले, 8000 जुन छ त्यो 8000 लेखिहाल्नुभयो, 8000मा केही समस्या भएन। त्यसपछि किन फेरि चलिरहेको छ एकछिन है त। त्यसपछि 1 प्लस आरको भ्यालु लेखेको केही गरेको होइन, यो 15 थियो लेखेको 100 होइन, यो टी भनेको होल इयर त स्क्वायर छँदै थियो। अनि त्यसपछि 1 प्लस एम भनेको 4 महिना थियो, आर भनेको 15 थियो, 1200 माइनस 1को कुरा गर्यो। त्यसपछि यो त जानिहाल्नुहुन्छ 115 अपन 100को स्क्वायर भयो। त्यसपछि यहाँ चाहिँ अलिकति क्यालकुलेटर प्रयोग गर्ने हो, किन यसरी लेख्नुपर्छ यहाँले 1 प्लस मैले कटाउँदाखेरि के गरेछु भनेदेखि कटाउने घटाउने अथवा यसलाई आफ्नै तरिकाले गर्नु होला। 15 चौको 60 हुन्थ्यो, अनि 60 भइसकेपछि यसलाई आफ्नो तरिकाले कटाउनु होला, कटाउनु बिग्रेको पनि हुनसक्छ होइन, यो आफ्नै तरिकाले गर्नु सक्नुहुन्छ। त्यसपछि 1.15को स्क्वायर र 1.005 यो यसलाई चाहिँ यहाँहरूले आफूले सरल गर्न सक्नुहुन्छ, सरल गर्नु होला। कहिले भ्यालु लेख्दाखेरि मैले यो सूत्रमा लेख्दाखेरि यो अलिक बिग्रेको पनि हुन्छ क्या, त्यही भएर भित्रका कुराहरू यहाँ नहेर्नु होला। कहिले कटाउँदाखेरि यो क्वेसनमा कटाउँदाखेरि बाहिर कटाएको त हुँदैन, त्यो कता कता यो अलि मिस्टेक बढी गरे हुन्छ क्या। मैले गरेँ भन्दा पनि टाइप गर्नेलाई दिएको हुन्छु, टाइप गर्नेले कता कता बिगारिदिएको हुन्छ, आफूले पनि चाहिँ त्यो कुनै ठाउँमा हेर्न छुटाएको हुनसक्छु। त्यसपछि 1.15 स्क्वायर यो लेखिहाल्नु छ। यो लेखिसकेपछि सरल गर्दाखेरि कति आउँछ भनेदेखि 3109 जुन थियो आउनु त त्यही नै आउनु पर्यो, फेरि त्यही नै आउनु पर्यो, 3109 आयो होइन। यसरी चक्रीय ब्याज के रहेछ भनेदेखि 3109 रहेछ भनेर यसरी पनि लेख्न सक्नुभयो। भनेको बुझ्नुभयो, P1 plus are upon 100को power T लेखिहाल्नुभयो। अनि 1 प्लस एम are upon 1200, यसको पावर हुने भएन के, पावर हुने भएन, माइनस 1 हुने भयो, यो चाहिँ ब्राकेटमा हुने भयो। यसैमा झुकिन सक्नुहुन्छ यहाँहरू, यो ब्राकेटभित्र यो यसको पहिले सिम्प्लिफाई गर्ने र एक घटाउने र त्यसपछि यो बाहिरको चाहिँ गुणन मात्रै हुने हो होइन, बाहिरको गुणन मात्रै हुने हो, अरू झुक्किने ठाउँ त यसमा पनि त्यस्तो छ जस्तो लाग्दैन। तर सजिलो चाहिँ अगाडिकैबाट गर्दाखेरि बिचमा चाहिँ यहाँ मारेर 1200 भन्ने यो झमेला चाहिँ हुँदैन होइन। अर्कोबाट गर्दाखेरि यो अघिल्लो पार्टको उही नै कुरा आउने हो, पछिल्लो पार्टको चाहिँ यहाँहरूले साधारण ब्याजैबाट गरिदिनु भयो भनेदेखि पनि त्यसरी जोड्न सक्नुहुन्छ। मैले दुईवटा तरिका सिकाएँ। म यस्तो एक दुईवटा प्रश्न यहाँहरूलाई यो अभ्यास गर्नको लागि दिन्छु होइन, अहिले अभ्यास गरेर यो किन समय खेर फाल्नु पर्यो, यहाँले गर्नु होला र नजानेको कुरा फेरि सोध्नु होला। अब बरु अघि यहाँले जुन मिलेको छैन भन्नुभएको थियो 2 नम्बर प्रश्न, त्यसैमा जाउँ। यसमा केही छ हजुर,
सर? यो जतिसुकै महिना दिए पनि यही लास्टमा महिनाको आउने बित्तिकै साधारण ब्याजको फर्मुला लगाइदिएपछि हुन्छ नि?
सूत्र यही हो। हो, यो वार्षिक चक्रीय ब्याज भएको बेला चाहिँ के गर्नु पर्यो भनेदेखि होल इयरको लागि चाहिँ यो होल इयरको लागि चक्रीय मिश्र दर निकाल्ने, त्यसपछि पछिल्लो जो केही महिना दिएको छ त्यो महिनाको चाहिँ यहाँहरूले साधारण ब्याज निकाल्नु पर्यो है।
हजुर। ल हुन्छ।
अनि अथवा त्यसरी होइन, म डाइरेक्ट फेरि किन पनि सूत्र जान्नु होला भनेदेखि अब अहिले चाहिँ यो सकेसम्म अप्ठ्यारा अप्ठ्यारा क्वेसन खोज्ने, अप्ठ्यारा अप्ठ्यारा खास विद्यार्थीहरूलाई चाहिँ के अप्ठ्यारा क्वेसन झुक्क्याउने खालको पाइयो भनेदेखि त्यही सोध्ने प्रवृत्ति छ। यो परीक्षामा सोधिसकेको क्वेसन पनि भयो होइन। र आइक्यूको लागि के सूत्र मात्रै सोध्न पनि सक्छ कि आइक्यूको लागि यो सूत्र मात्रै, सूत्र भन्दा त्यो इक्वेसन भन्छ, समीकरण भन्छ, सम्बन्ध भन्छ, इक्वेसन भन्छ होइन, सम्बन्ध भन्छ भनेको रिलेसन भन्छ, कुन ठिक छ भनेर सोध्यो भनेदेखि यो पनि जान्नु चाहिँ पर्छ है। फेरि अब यो पनि यहाँले जान्दैन, हिसाब चाहिँ यहाँले अगाडिको तरिकाबाट गर्नुहोस् ठिक छ, तर यो पनि वर्ष र महिना दिएको बेला चाहिँ यो चक्रिय ब्याज निकाल्ने सूत्र यो पनि चाहिँ एकचोटि जाने चाहिँ जानिराख्नु होला। कमसेकम मल्टिपल चोइसमा दियो भनेदेखि मल्टिपल चोइसमा टिक लगाउनसम्म सक्ने चाहिँ हुनुपर्छ यहाँहरू। दुईटै तरिकाबाट गरिदिनु होला, केही फरक पर्दैन। यहाँहरूले अहिले अभ्यास गर्दाखेरि परीक्षामा चाहिँ एउटाबाट गर्नु होला, जुनबाट गर्नुहुन्छ त्यसबाट गर्नु होला। म अगाडिकै क्वेसनमा गएँ है, यो परीक्षामा आएको क्वेसन थियो, अगाडि पहिले राखेको थिएन मैले, नेटको अलिकति समस्या हो जस्तो लागिरहेको छ। यो मैले यो सबै परीक्षामा अहिलेसम्म जो सोधेका प्रश्नको हल गरेर पनि दिन्छु, यहाँले त्योबाट पछि हेर्नु होला। यस्तै क्वेसन मैले केही अभ्यास क्वेसन पनि दिन्छु। यहाँले अघि सोधेको प्रश्न छ त्यसमा जाउँ है। अब कुन प्रश्न मिलेन भन्नुभयो?
सर 2 नम्बरको मिलेन।
2 नम्बरको साह्रै महत्त्वपूर्ण प्रश्न हो फेरि है। 2 नम्बरको प्रश्न, 2 नम्बर
कति ट्राई गरेँ सर सकेन।
यसको तरिका कुन तरिकाबाट गर्नुभयो? अब यो एकदमै महत्त्वपूर्ण, यहाँलाई सबभन्दा बढी सोधेको प्रश्न चाहिँ यो पाठबाट यहाँले साधारण ब्याज र चक्रीय ब्याजको प्रश्न हेर्नुभयो भनेदेखि सबभन्दा बढी सोधेको प्रश्न यही हो है, एकदम इम्पोर्टेन्ट हो।
वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको 3 वर्षमा मिश्रधन चाहिँ यति हुन्छ, 4 वर्षमा यति हुन्छ भने ब्याज दर निकाल्नुहोस् भन्यो। कसरी गर्नुभयो यो? यसमा केही छैन, चक्रीय ब्याजको कुरा गर्यो, 3 वर्षकोबाट एउटा इक्वेसन बनाउने, 4 वर्षकोबाट अर्को इक्वेसन बनाउने अनि इक्वेसन हल गर्ने हो कि। साधारण ब्याजमा दिन सक्छ यस्तो क्वेसन चाहिँ। साधारण ब्याजमा चाहिँ जसरी पनि मिलि नै हाल्छ, समस्या हुँदैन। तर चक्रीय ब्याजमा सोधेको बेला मैले भने नि मिश्रधन निकाल्ने दुवै।
सर यो
हजुर
इक्वेसन बनाएर दुइटैले बराबर गरायो भने त्यसबाट आर आउँछ कि कस्तो हो सर?
आउँछ। एकचोटि हेरौँ न है, यो क्वेसन चाहिँ साह्रै महत्त्वपूर्ण है। यो क्वेसन फेरि यहाँहरूले 9-10 को किताबमा यस्तो क्वेसन चाहिँ अब त राखेको छ के हो, पहिले थिएन होइन, तर परीक्षामा चाहिँ
सर मैले बनाएको इक्वेसन बनाउँदा नि भएन।
ल अब हेर्नुहोस् है त, कहिलेकाहीँ यो अङ्क नै बिग्रेको छ कि त्यो तरिका जान्नुभएको छ भनेदेखि कहिलेकाहीँ यो टाइम मिस्टेक भएर ठ्याक्क, तर अङ्क त जे भए पनि एन्सर निस्किन्छ नि। यहाँ के गर्नु पर्यो भनेदेखि वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको 3 वर्षमा मिश्रधन 79,860 हुन्छ भन्यो होइन। यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि 3 वर्षको लागि अथवा 3 वर्षको मिश्रधन 3 वर्षको चक्रीय मिश्रधन भने होला कि मिश्रधन रु 7,000 79860 हुन्छ भन्नेबाटै हुन्छ भनेको छ नि, हुन्छ भनेको छ। यसबाट हामीले एउटा इक्वेसन बनाऊँ है, के हुन्छ यसबाट भनेदेखि पी बराबर यहाँले एक्स माने पनि हुन्छ, त्यही राखे पनि हुन्छ, के गर्ने है। यसमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ, पी बराबर एक्स माने पनि हुन्छ अथवा पी बराबर चाहिँ यहाँहरूले पी नै राखे पनि हुन्छ। के गरेर गर्नुहुन्छ, के गर्ने अभ्यास गर्नुभएको छ, म त्यही अनुसारले गरिदिन्छु ल। अथवा केही गर्नुभएको छैन भनेदेखि सिधै यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि सूत्र अनुसार यसले सिधै सूत्र बनाउने त हो, किन हिसाब लामो छ, यतिमै सूत्र अनुसार
10% आउँछ सर।
होला। दुईटै सोधे, ए एउटा मात्र सोधेको रहेछ है। यहाँ 3 वर्षको मिश्रधन यहाँ के गर्नु पर्यो भनेदेखि 3 वर्षको लागि यति भनेको छ। सूत्र अनुसार यसले जान्नुभएको छ, सूत्र अनुसार यहाँले सिधै के लेख्न सक्नुहुन्छ भनेदेखि सिएको सूत्र लेख्नु पर्यो, P 1 plus R upon 100को power T. बुझ्नुहुन्छ नि होइन? यो सिआईको चाहिँ -1 वाला हुन्छ, सिए भनेको चाहिँ त्यति बेला माइनस हुँदैन, यति बुझ्नुभएको छ होला भन्ने लाग्छ। यो दिएको छ के यहाँ कति दिएको छ भनेदेखि 7,900 होइन 79,860 बराबर पी छैन, पी नै लेख, मैले अघि भनेको थिएँ नि पी एक सामान्य पनि हुन्छ, अब किन एक सामान्य त्यही लेखे पनि हुन्छ भन्ने कुरा गरेँ। 1 प्लस are, are भनेको छैन है, आर पनि छैन, सही, टी भनेको कति छ 3 भयो होइन। ओ यसलाई यतिमै अब यहाँहरूले चाहिँ सक्यो, योभन्दा बढी अब योभन्दा बढी गर्ने ठाउँ छैन, यसलाई चाहिँ यहाँहरूले 1 मानिदिने त्यसो भए होइन, समीकरण 1 भयो। फेरि के गर्ने भनेदेखि 4 वर्षको अन्तमा हुन्छ भन्ने बाटो, 3 वर्षको मिश्रधन हुन्छ भनेको छ, 4 वर्षको अन्तमा मिश्रधन कति हुन्छ भन्यो भनेदेखि 87,846 हुन्छ भन्ने छ होइन, हुन्छ जो भनेको छ। यसबाट के गर्न पर्यो भनेदेखि सिए बराबर त्यही सूत्र P 1 plus are upon 100को power T. अब सिए भनेको 87,846 बराबर पी नै भयो, 1 प्लस are upon 100को power T भनेको 4 भयो। अझ यहाँ त 4 भयो, 4 भएको हुनाले यसको अर्को तरिका पनि छ है, पहिले यसैबाट जानौँ। कहिलेकाहीँ यहाँ 3 वर्षको दिने, यहाँ 5 वर्षको दिन पनि सक्छ क्या है, जसरी पनि दिन सक्छ। तर यसमा त क्रमशः वर्षको दिएको रहेछ, त्यो भएर एउटा सहिलो छ, यहाँहरूले एउटा स्टेप पछि जान्नुभयो भनेदेखि। अब यसपछि यहाँहरूले यो 2 लेखेँ मैले, 2 लेखेँ, 2 लेखेँ। अब गर्ने के हो भनेदेखि यो यसमा किनकि हामीसँग पी पनि छैन, पी पनि छैन, आर पनि छैन, दुईटा नभएको बेला हाम्रो गर्ने तरिका के हो भनेदेखि पछिल्लोलाई पहिलोले भाग गरिदिनुहोस्। कि भाग गर्दा हाम्रो फाइदा के हो भनेदेखि पी पी कटिहाल्छ, पी कटेपछि एउटा मात्रै भेरिएबल बाँकी हुन्छ, त्यसको त सजिलैसँग हल भइहाल्छ भन्ने ट्रिक त्यही नै हो होइन। भाग गर्ने बित्तिकै पी त स्वतः कट्यो नि त, पछि भ्यालु राख्न सकेला। अब यहाँले के लेख्नु पर्यो भनेदेखि समीकरण 2लाई एकले भाग गर्ने है त, एकले भाग गर्ने भने यहाँले बुझ्नुहुन्छ। भाग गर्दा यो लेफ्ट साइड पनि गर्ने, राइट साइडमा पनि गर्ने। 2लाई एकले भाग गर्ने भनेको 2 पहिले लेख्नु पर्यो, 87,846। मेरो देखिएको छैन, कहिले फरक पऱ्यो भने भन्नु होला। डिभाइड बाई यहाँ के छ भनेदेखि 79,860 बराबर।
60।
अब एकचोटि पुरै लेखौँ न, भाग गर्ने भनेको 1 प्लस are upon 100को पावर के भयो भनेदेखि 4 भयो, डिभाइड पी 1 प्लस, मैले जस्तोको त्यस्तै लेखेँ, केही गरेको छैन अरू है, यहीँ गरौँ एकैचोटि भनेर, किनकि अप्ठ्यारो छ नबुझ्नु होला कि भन्ने हिसाबले। अब यहाँ के भयो भने यसलाई त भाग गर्नु पर्यो, क्यालकुलेटर त यहाँनिर क्यालकुलेटर चाहियो है। अब यस्तो क्वेसन सोधेर क्यालकुलेटर प्रयोग गर्न पाइँदैन भन्यो भनेदेखि त्यो त घोर अन्याय भइ नै हाल्यो। र जहाँ क्यालकुलेटर प्रयोग गर्न पाइन्न भनेको छ त्यो यस्तो क्वेसन चाहिँ दिँदैन होइन, अरू क्वेसन नै देला।
1.1।
के हो यहाँ मेरो फेरि आयो क्वेसन के आयो भनेदेखि
वान ब्याङ्कमा सोधेको थिएँ सर यस्तै क्वेसन। क्यालकुलेटर पाइन्न त, यहीँ क्वेसन सोधेको थिएँ।
क्यालकुलेटर अनि कसरी गर्ने त? एकछिन है, त्यहाँ के देखियो भनेदेखि मेरो यो के आयो भाइरस
1.1 आउँछ सर।
1 पोइन्ट कति आयो?
1.1।
और 1.21 बराबर यो पी र पी कट्यो।
1 होइन सर, 1.1।
1.21 कि 1 मात्रै
1।
हो? एकचोटि हेरौँ है त। 1.1 मैले नै आफै गरेँ है, नबिग्रियोस् भन्न लागि। 87,000 87,846 डिभाइड 79860, 1.1, 1.1 आयो होइन, 1.1 आयो, 1.1, 1.1 आयो। अरू यहाँले गर्दै गर्नु कति आउँछ?
अब यता
1.1 बराबर यो पी र पी कट्यो। यहाँले जान्नुभएको छ अल्जेब्रामा चाहिँ के हुन्छ भनेदेखि बेस एउटै छ भनेदेखि पावर चाहिँ घटाउन पाइन्छ र एउटै भयो के हो, लस लिएको भए पनि हुन्थ्यो। यहाँले लस लिएको भए पहिले 100 प्लस are upon 100को पावर 4 बनाएको भए पनि हुन्थ्यो होइन। यो पहिले माथि नै लस लिएको भए पनि हुन्थ्यो, हामीले लिएका छैनौँ, जस्तो छ त्यस्तै लेखौँ। 1 प्लस are upon 100 नै लेख्यौँ हामीले। पावर घटाउने भनेको 4 माइनस 3, कटाउने भनेको पनि जसरी बुझे पनि हुन्छ कि यहाँहरूले। 4 माइनस 3, 4 माइनस 3 भनेको यो 1 हुने भयो होइन। अथवा के भयो भनेदेखि 1.1 बराबर 1 प्लस एकैचोटि लस Are upon 100, are upon 100 मात्रै भयो।
Plus R upon 100।
पावर 1 भएको हुनाले केही गर्नु परेन होइन, 1 भइहाल्यो। अब यसपछि यहाँहरूले तरिका धेरै तरिका छन्, लस लिएर क्रस गरे पनि हुन्छ, तर मैले के गर्छु भनेदेखि किन लस लिने, यो छुट्टै चाहिँ यो र यो सजातीय छन्, उस्तै मिल्दा सिमिलर छन्। 1.1 माइनस 1 गरेँ भनेदेखि के भयो भनेदेखि are upon 100 भइ नै हाल्यो होइन, are upon 100 भइहाल्यो। अरू फेरि घटाउँदाखेरि 0.1 बराबर are upon 100 भयो।
0.1
अरू यसकोबाट आर बराबर के हुन्छ भने 10 आउँछ।
R.
त्यसैले आर बराबर के आयो भनेदेखि 10% आयो। यहाँ आर मात्रै सोधेको रहेछ, तर परीक्षामा के हुन्छ भनेदेखि यसलाई आर मात्रै नसोधेर पी पनि सोध्छ है, पी पनि सोध्छ, अरू कुरा पनि सोध्न सक्छ। पहिले चाहिँ मुख्य चाहिँ आर निकाल्न जानिसकेपछि पी सोध्यो भनेदेखि चाहिँ यहाँहरूले इक्वेसन 1मा लेखे पनि 2मा लेखे पनि त्यो भ्यालु लेखेर चाहिँ यो आरको मान लेख्यो भनेदेखि पी आइ नै हाल्छ होइन। सानो गरेँ देखेकै होला।
मैले चाहिँ घटाउनु खोजेको थिएँ कि सर। अनि त्यो 87,846बाट 79,000 घटाएर अनि बनाएको त्यस्ताको त्यस्तै दुइटा भयो, दुइटा कसरी निकाल्ने अनि कन्फ्युज भएर छोडिदिएँ।
ठिक छ। अब यसमा कन्फ्युज नलिए, मैले भने अति इम्पोर्टेन्ट हो यो चाहिँ सँग।
मिल्ने रहेछ।
अहिले म क्वेसन परीक्षामा आएकै क्वेसन देखाउँछु, त्यति बेला थाहा पाउनुहुन्छ। परीक्षामा यो साधारण ब्याज र चक्रीय ब्याजबाट सबभन्दा धेरै आएको क्वेसन यस्तै खालको हो क्या। यहाँ 4 वर्ष भनेको छ, 5 वर्ष भनेको बेला चाहिँ यहाँ के हुन्छ भनेदेखि स्क्वायर हुने खालको आउँछ, यता पनि स्क्वायर बन्ने खालको आउला, 1.21 आउला, यतातिर चाहिँ भनौँ न जति आए पनि यतातिर चाहिँ अब आउला आर अपन यो आर अपन टेनको स्क्वायरै खालको आउला, यस्तै यस्तै केही आउला होइन। त्यसपछि यसलाई पनि चाहिँ हामीले स्क्वायर बनाएर त्यसरी निकाल्नुपर्छ। तर यसमा चाहिँ क्रमशः 3 वर्ष 4 वर्षको दियो भनेदेखि केही समस्या भएन। तर एकचोटि बुझ्नुहोस् है, यसलाई अलिकति लामो लेख्ने हो भनेदेखि यहाँहरूले यो के अरे सावा बराबर पी, त्यसपछि ब्याज दर बराबर आर भन्ने त्यस्तो लेख्न सक्नुहुन्छ सङ्केतका कुराहरू। तर यो लामो प्रश्न छ, ती साना साना स्टेपले चाहिँ त्यसको नम्बर चाहिँ केही क्यारी गर्दैन, सिधै लेख्न सक्नुहुन्छ। 3 वर्षको मिश्र दर यति हुन्छ भन्ने जुन छ, यो यहाँहरूले बुझेर चाहिँ यसलाई यसरी समीकरणमा लेखेको सूत्र सिए बराबर पी 1 प्लस are plus भाव टी गर्ने, त्यसपछि त भ्यालु लेखेको मात्रै हो। अनि अर्को चाहिँ 4 वर्षको लागि जुन दिएको छ त्यसबाट यहाँहरूले फेरि अर्को इक्वेसन बनाउने, एकलाई दुईले भाग गरे पनि हुन्छ, तर अब ठुलोलाई सानोले गर्दाखेरि सजिलो हुन्छ, किनकि हामीले घटाउन पायौँ नि, 4 माइनस 3 गर्न पायौँ। सानो गर्दाखेरि फेरि अन्तिम पटक फेरि त्यो करेक्सन गरेर मिलाउनु पर्छ। त्यसो भएको हुनाले जुनमा ठुलो छ होइन, ठुलो पावर भएकोलाई सानो पावर भएकोले चाहिँ डिभाइड गर्ने, त्यसपछि सिम्प्लिफाई गर्ने कुरा हो। यहाँ त डिभाइड गर्ने गरिहाल्नु भयो, अनि पी र पी कट्छ। त्यसपछि बेस एउटै भएको बेला के गर्न सकिन्छ भनेदेखि पावर त घटाउन पाइन्छ, यो त बेसिक अल्जेब्रिक रुल हो। अनि त्यसपछि आर बराबर आयो, यहाँ चाहिँ आर मात्रै सोध्यो। परीक्षामा के सोध्न सक्छ भने पी बराबर पनि वाट भन्न सक्छ। पी भन्यो भनेदेखि यहाँहरूले केही गाह्रो भएन, यसमा भ्यालु लेखे पनि हुन्छ, आरको भ्यालु लेख्ने, पीको भ्यालु आइ नै हाल्छ।
अब सजिलो भइहाल्यो नि सर are आएपछि त।
त्यो पनि अभ्यास गरौँ न हामीले। त्यसपछि यहाँ पछाडिको एक दुईवटा क्वेसन कति
सर 6 नम्बर पनि आएन। 6 नम्बर पनि बनेन।
हुन्छ, म एकचोटि गएँ। यो वार्षिक मिश्रित ब्याज प्रणाली अनुसार कुनै रकमको मिश्रधन 2 वर्षमा 72 60, 3 वर्षमा 79 80 पुग्छ भने सो रकमको ब्याज दर, यो त सकिन्छ होला न, यसमा त केही समस्या भएन। मैले यस्तै खालको परीक्षामा आएको एक दुईवटा क्वेसनतिर लैजान्छु त, यीभन्दा पनि एउटा क्वेसन कुनै मैले परीक्षामा आएकै क्वेसन गर्छु, ताकि यो प्रश्नमा यहाँहरूले एकचोटि सँगसँगै गरेर भए पनि बुझ्नु चाहिँ पर्छ। यो प्रश्नमा यहाँहरूले लापरवाही गर्न पाउनु भएन होइन। 2 वर्षमा त्यति छ, 3 वर्षमा कुनै रकम मिसो 2 वर्षमा 3 वर्ष पुग्छ भने रकम कति रकम यहाँनिर आयो नि फेरि यो क्वेसन, यो क्वेसनै जान्दा पनि भयो होइन। यो क्वेसन यो यहाँ यसमा यहाँलाई मैले यतिसम्म दिएकै थिएन कि यो हाई लेभलको वाला क्वेसन होला यो चाहिँ सायद, तर अब त जान्नु पऱ्यो है। यहाँहरूलाई मैले यो क्वेसन कति नम्बर क्वेसन मैले गराएको थिएँ, यो पुग्छ भने रकम कति थियो भन्ने 13 नम्बरको प्रश्न, 13 नम्बरसम्म यो एडिसनमा गयो के हो, यो क्वेसन आएको छैन होला नि, तर हेरौँ एकचोटि यस्तै खालको क्वेसन मैले यही क्वेसनको अलिक थप अभ्यास बनाउन लागि लगेको। कहिलेकाहीँ के भन्छ भनेदेखि यहाँहरूलाई फेरि यही वार्षिक मिश्रित ब्याज प्रणाली अनुसार देखिएको त छ नि है, कसकोबाट के के आवाज आइरहेछ? वार्षिक मिश्रित ब्याज प्रणाली अनुसार कुनै रकमको मिश्रधन 2 वर्षमा यति दियो। मिश्रित भनेको यहाँले नझुकिनुलाई, मिश्रित भनेको चक्रीलाई मिश्रित भन्छ कि अर्को शब्दमा चक्री भनेको है। मिश्रित ब्याज प्रणाली अनुसार भनेको चक्रीय ब्याज प्रणाली रहेछ, त्यो पनि वार्षिक रहेछ भनेको वर्ष वर्षमा मात्रै जोडिने रहेछ भनेको। कुनै रकमको मिश्र 2 वर्षमा यति हुन्छ, 3 वर्षमा यति हुन्छ भने सो रकम कति थियो भने के सोधेको यो?
सावा।
कसको बाटो आवाज के गरौँ, आवाज आउनलाई हटाइदिउँ। रिताबाट हो, सुनिताबाट होला सायद। ल सुनिताबाट रहेछ डिस्टर्ब आएको। ल सुनिता भन्नेको हो, अरूलाई डिस्टर्ब हो है, ख्याल गर्नु होला। यो मैले डाइरेक्ट ऊ मात्रै गर्छु है, यो भ्यालु राख्ने ठाउँमा मात्रै सिकाउँछु, यहाँले बुझ्नुहुन्छ नि। पहिले यसबाट बनाउनु पऱ्यो के भनेदेखि सिए बराबर P 1 plus are upon को हुन्छ, यति डाइरेक्ट गरेको बुझिन्छ नि, त्यहाँ पुरो लेख्न मैले तरिका मात्रै गरेको। सिए भन्नु कति हो भनेदेखि हजुर
सर यो अघि नै जस्तै गरेर पहिला रेट निकाल्ने, रेट निकालिसकेपछि त साउ निकाल्ने त हो त।
हो गाह्रो छैन, ठिक हो। 1 प्लस are upon 100को पावर यो 2 भयो के अरे, यसलाई 1 मान्ने होइन। त्यसपछि यसबाट अर्को इक्वेसन बनाउने, यसबाट अर्को इक्वेसन सिधै बनाएँ 66 55 बराबर।
सर,
हजुर
मैले त आज जोइन गरेको, मलाई यो च्याप्टर खासै आउँदैन, कसरी गर्ने होला?
अब हेर्नुहोस् न, आज सिकाएको जति बुझ्नुहोस् होइन।
हजुर।
P 1 plus are upon 100को पावर के गरियो भनेदेखि यो 3 भयो होइन, यसलाई 2 लेख्ने होइन। त्यसपछि 2लाई 1ले भाग गर्ने होइन, 2लाई एकले भाग गर्ने, सँगसँगै गरौँ भनेको यो मैले अघि सिकाएँ त्यही खालको कस्तो कस्तो अवस्था आउँदो रहेछ। दुई चारवटा हिसाब यो कि नयाँ खालको हिसाब होला होइन, यो दुई चारवटा हिसाब नगरेसम्म चाहिँ यहाँहरूलाई पुग्दैन, त्यो गर्नुपर्छ भन्ने हिसाबले एकचोटि मैले यसलाई के गरेँ भनेदेखि अब 66, यो त तरिका जान्नुभएको छ, 66 55 डिभाइडेड बाई 60 50 बराबर
पनि 1.1 आउँछ।
हो 1 अपन 100को। यस्तोमा त्यही आउँछ कि, किनकि यो कट्ने बनाउनलाई त्यस्तो क्वेसन बनाएको होला। P 1 plus R upon 100को power T भनेको 2 भयो, यो कटिहाल्यो। यो कति आउँछ यतातिर?
1.1।
1.1 आउँछ। यहाँ अर्थ यहाँ होइन, अर्थ भाग मात्रै गरेका छ। ए 1, ए यो पनि 1.1 आयो न।
हजुर।
ल त्यसलाई चाहिँ यहाँले 1.1 लेख्नु पर्यो। त्यसो भए
यहाँ पनि आर बराबर 10% आउँछ त्यसो भए।
1.1 बराबर 1 प्लस are upon 100को power 3 minus 2 भनेको 1 लेखेँ मैले होइन। 1.1 बराबर 1 प्लस are upon 100 power केही छैन, 1 भइहाल्यो, 1 लेख्नु परेन। 1.1 माइनस 1 बराबर are upon 100 or 0.1 बराबर are upon 100। त्यसैले आर बराबर के भयो भनेदेखि 10 आयो होइन। आर बराबर के आयो भनेदेखि आर बराबर 10% भयो। अब यहाँहरूले के गर्नु पर्यो भनेदेखि आरको भ्यालु चाहिँ समीकरण एकमा राखे पनि हुन्छ, दुईमा राखे पनि हुन्छ। आरको मान कहाँनिर राखौँ मैले, यो माथिको त मेर्दा पनि भइहाल्यो होइन, यो माथिको यहाँलाई समस्या भएन, यो किन चाहियो र अब यो बुझिहाल्नु भएको छ। आरको मान समीकरण एकमा राख्ने, दुईमा राख्ने, आरको मान समीकरण एकमा र दुईमा राखे पनि भयो, यतिमा अट्छ होला है। आरको मान के गर्ने भनेदेखि मान समीकरण एकै सानो छ कि एकमा राख्दा नै सहिलोलाई एकमा राख्दा एक भनेको कति आएको थियो भनेदेखि 6050 बराबर पी 1 प्लस 10 अपन 100को स्क्वायर, यही त हो। अब यसमा यहाँले के गर्नु पर्यो भनेदेखि अलिकति यो पी निकाल्ने अथवा आर निकाल्ने अभ्यास नगरेकोमा त्यो अभ्यास पनि एक दुईवटा गर्नुपर्छ है अब, नत्र यहाँले फेरि यो त साधारण ब्याजमा पो छुट्टै सूत्र हुन्छ, फटाफट गर्नुहुन्छ, यसको भित्रभित्र हुन्छ कसरी निकाल्ने भन्ने सन्दर्भमा पी निकाल्ने त यसैबाट भइहाल्यो बराबर पी। यसलाई यहाँले सिम्प्लिफाई गर्नु पर्यो है। 1.1 को स्क्वायर लेखेपछि square बुझ्नुहुन्छ होइन।
1.1 square
6050 बराबर पी इन्टु के हुन्छ भनेदेखि 1.21 हुन्छ।
1.21
और पी बराबर यहाँहरूले बुझ्नुहुन्छ, यसलाई डिभाइडमा लानु पर्यो कि अब 6050 डिभाइड 1.21 बराबर कति आउँछ?
डिभाइडेड बाई 2 5000।
5000। अब उत्तरमा फेरि यसरी नलेख्ने, अत के लेख्ने भनेदेखि के भनेको छ भनेदेखि सो रकम कति रहेछ, सो रकम बराबर रु 5000 एन्सर। यो दुईटै प्रश्न महत्त्वपूर्ण हुन्, यहाँले हेर्नुहोला। त्योभन्दा अगाडिको केही कन्फ्युजन छैन हो कुमार? केही साथीले अझै हार्ड क्वेसन भनिसक्नु भएको छ, यही नै हार्ड क्वेसन आउँछ बिस्तारै। मैले यहाँहरूलाई अगाडिको क्वेसन हिजो दिएको नोटमा हेरेँ, हिजो दिएको नोटमा अलिकति दिएको नोटमा म अलिकति दुई तिनवटा केही क्वेसनहरू गाह्रो भएको हुनसक्छ, त्यो सिकाइदिन्छु, त्यसपछि म त्यसमा जान्छु है। त्यसपछि मैले यहाँलाई हिजो गरेको टाइप 2 भइ नै हाल्यो।
यस।
त्यसपछि अगाडिको क्वेसनलाई पहिला गाह्रो छ कि त्यो सकेर मात्रै म पछाडि जाउँ भन्ने हिसाबले अघि एकजना बहिनीले सोध्नु भएको थियो, तर मैले अहिले ठ्याक्कै त्यसमा पुगिहालेन। टाइप 2 सम्म मात्रै मैले सिकाएको थिएँ। टाइप 3 को यो क्वेसन पनि महत्त्वपूर्ण हो, यहाँले यसमा पनि हेर्नु होला। गाह्रो चाहिँ छैन यो, होइन, अलिकति ट्रिकी चाहिँ ट्रिकी छ। बढी यस्तो क्वेसन आजकल आइक्यूमा आउने गर्छ है, जुनमा पनि आउन सक्छ। क्वेसन के छ भनेदेखि कुनै धनराशि 20 वर्षमा आफै दोब्बर हुन्छ भने देखिएको छ।
देखिया छ सर।
देखा।
ल यो टाइप 3 मैले भने यो सजिलो छ, अघि अप्ठ्यारो अप्ठ्यारो क्वेसन गरिसक्नुभयो, यो गाह्रो छैन। मैले इक्जाम्पल पनि त्यो राखेको थिएँ, तर पनि बुझ्नु भएको छैन, कोही नयाँ पनि जोडेको छ भन्नुभयो, एकचोटि हेर्नु होला। कुनै धनराशि यो केही भन्यो भने यो साधारण ब्याजको हो है, साधारण यसमा चाहिँ केही भनेन भनेदेखि त्यो साधारण ब्याजको, तर परीक्षामा परीक्षार्थी झुकिन्छन् भन्ने हिसाबले होइन यकिन गर्नको लागि साधारण ब्याजै भनेर पनि सोध्छ होला अब चाहिँ, तर सोधेन भनेदेखि पनि त्यति बेला चाहिँ केही उल्लेख गरेन भनेदेखि साधारण ब्याजको भन्ने बुझ्नु होला होइन। कुनै धनराशि 20 वर्षमा आफै दोब्बर हुन्छ भने कति वर्षमा तेब्बर हुन्छ भन्छ नि, यसमा के गर्नुपर्छ भनेदेखि यहाँहरूले दोब्बर हुन्छ भन्ने पनि एउटा शर्त यो हो, एउटा कन्डिसन यो हो। कति वर्षमा तेब्बर हुन्छ भनेको यो अर्को दुईटा पार्ट छ कि यसमा। पहिलो पार्टबाट यहाँहरूले अब केही निकाल्नुपर्छ होला होइन, अनि त्यो निकालिसकेर यो दोस्रो पार्टमा चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। यसको अर्थ यहाँले बुझ्नुहुन्छ होला। यहाँ पहिलो पार्टमा पनि के दियो भनेदेखि 20 वर्षमा दोब्बर हुन्छ भन्यो। यहाँले अस्ति भनेको थिएँ, हुन्छ भनेको के हो अरे, काहीँ हुन्छ भन्छ, काहीँ पुग्छ भन्छ, त्यो भनेको के हो? अरू त हुने कुरा भएन, त्यो आई हो कि ए हो?
मिश्रधन।
मिश्रधन होइन, ए भनेको मिश्रधन, मिश्रधन हो है, मिश्रधन हो, आई होइन। बरु त्यहाँ बढ्छ भनेको के हो त्यो?
ब्याज।
ओ बढ्ने है, साउमा खास जति रकम बढ्यो बढ्ने रकम मात्रै थप्ने रकम भनेको त्यो ब्याज भयो, तर पुग्ने भनेको सावा ब्याजकै कुरा गरेको, मिश्रधन भनेको सावा र ब्याजको कुरा गरेको, सावा र ब्याजको कुरा गरेको। मलाई लाग्छ यसमा यहाँहरू झुकिन्न भनेदेखि त केही गाह्रो भएन। पहिले यो पीलाई पी नै राखे पनि भयो, अथवा यहाँहरूको बानी चाहिँ मान्य छ भनेदेखि मानौ मूलधन पी बराबर रु एक्स मानिदिउँ, त्यसो भएपछि एक्स मानिदिउँ। दोब्बर हुन्छ भनेको के हो भनेदेखि त्यसैले मिश्रधन भन्छौँ हामी है, यो उसलाई चाहिँ मिश्रधन ए भन्छौँ। ए बराबर कति हुन्छ त? बराबर रु दोब्बर हुन्छ भनेको 2x हो। अब पी र ए भएको बेला यहाँहरूले एउटा चाहिँ जान्नु पर्यो ब्याज, त्यसैले ब्याज आई बराबर यहाँ जान्नुपर्छ सूत्र ए माइनस पी गरे पनि हुन्छ, यहाँ सिधै गरे पनि हुन्थ्यो। यसको अर्थ के हो भनेदेखि 2x minus x बराबर के भयो त? यो एक्स भयो। अब अरू त दिएकै छ, यहाँ समय दिएकै छ, समय टी बराबर रहेछ 20 वर्ष रहेछ होइन, 20 वर्ष रहेछ। अब यसबाट यहाँहरूले पी पनि हामीसँग छ, आई पनि भयो, टी पनि भयो, के छैन? हामीलाई दर निकाल्नु पर्ने छ क्या, ब्याज दर are what लेख्दा पनि हुन्छ, त्यसो ल यो छैन हामीसँग। सूत्र जान्नुभएको छ, किनकि आर बराबर यो त यो नजान्ने त कोही पनि छैन होला यहाँ होइन, I into 100 upon PT, त्यसपछि भ्यालु राख्नुभयो भनेदेखि एक्स इन्टु 100, पी भनेको एक्स इन्टु टी भनेको 20, एक्स एक्स कट्यो, 20 पञ्चे 5 भयो होइन। त्यसैले आर बराबर कति भयो भनेदेखि 5% आइ नै हाल्यो। अब हामीलाई चाहिएको के हो भनेदेखि दोस्रो शर्तमा है, अब दोस्रो शर्तमा फेरि भनेर लेखे पनि हुन्छ, दोस्रो शर्तमा किन लेख्नु पर्छ, कति वर्षमा तेब्बर हुन्छ भनेको छ होइन। फेरि के गरौँ भनेदेखि पी बराबर रु एक्स, यो मानेकै छ होइन, एक्स छ, त्यसैले ए बराबर के हुने हो त यहाँ अब 3x हुन्छ होइन। अथवा पी बराबर एक्स हुँदा मान्ने जे लेख्ने यो भाषा यहाँहरूको भयो, ए बराबर 3x हुन्छ होइन, 3x हुन्छ। त्यसैले यहाँ पनि के गर्न सक्नुहुन्छ भने आई बराबर निकाल्न सक्नुहुन्छ, आई बराबर ए माइनस पी बराबर सिधै 2x गर्न सक्नुभयो। आर अगाडि निस्किसकेको छ कि आर बराबर के भयो त 5% छ। अब कति वर्षमा भनेको छ, टी बराबर वाट भनेको छ। अब जान्नुहुन्छ टी बराबर त सजिलो, I into 100 upon PR। अब यो मान राख्नुभयो भनेदेखि चाहिँ पक्कै पनि आउँछ होला होइन। आई भनेको कति छ भने 2x छ, ठ्याक्कै दोब्बर हुने हो कि इन्टु 100 अपन पी भनेको एक्स इन्टु आर भनेको 5, एक्स एक्स कट्यो होइन, 5ले 20 पञ्चे 100 बराबर 40। यो जति छ यसको ठ्याक्कै त्यति हुने हो क्या, 20 छ भनेदेखि 40 आउँछ, 10 भइदिएको भए 20 हुन्थ्यो होइन। दोब्बर हुन्छ तेब्बर हुन्छ भनेकोमा दोब्बर हुन जति समय लाग्छ फेरि त्यति थप हुने हो, त्यो हुनलाई पनि त्यति नै समय लाग्छ। 20 प्लस 20 गरेर 40 हुने हो होइन, बराबर हजुर, 40।
आयो। त्यो 3x भन्नुभयो नि।
3x चाहिँ यहाँ तेब्बर भनेको थियो नि, तेब्बर भनेको थियो होइन। 3x हुन्छ भनेको हामीले चाहिँ कति वर्षमा तेब्बर हुन्छ भनेको यहाँ फेरि यहाँनिर पनि यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि मानौ पी बराबर एक्स छ, त्यसैले ए बराबर 3x लेख्न पनि सक्नुहुन्छ होइन। त्यो लेख्ने यहाँहरूको स्टाइल भयो है। यहाँनिर मैले भने नि पी बराबर एक्स मानौ, ए बराबर 3x तेब्बर हुन्छ भनेको हुनाले यो 3x लेखियो है। क्लियर छ? केही छ यसमा कन्फ्युजन? केही कन्फ्युजन भएको कुरा, नबुझेको स्टेप?
ठिक छ सर।
यो सजिलो छ, बुझि।
सर, यो तेस्रो वाला बुझाइदिनु न।
हजुर,
यो तेस्रो वाला छ नि, कति वर्षमा तेबर हुन्छ भनेर एकचोटि फेरि बुझाइदिनु न।
ल मैले यहीँ लेखिदिएँ। कति वर्षमा तेब्बर हुन्छ भन्ने थियो नि, कति वर्षमा तेब्बर हुन्छ भन्ने थियो होइन। कति वर्षमा तेब्बर भन्ने, ल कति वर्षमा तेब्बर भन्नेबाट के हो भनेदेखि कति वर्षमा तेब्बर भन्नेवाला तेब्बर होला भनेकोमा चाहिँ यो जहाँ पनि अहिले होला भनेको हुन्छ भनेको छ, त्यो ए हो भन्ने कुरा जान्नु पर्यो होइन। त्यति बेला हामी के गर्छौँ भनेदेखि त्यो सबै गणना पनि हामी उसबाटै गर्छौँ, पीबाटै गर्छौँ होइन। पी बराबर एक्स छ भने रु एक्स छँदैछ, एक्स छ, अथवा फेरि मान्न पनि सकिन्छ। अगाडि मानेकोलाई यहाँले हिसाब नगर्ने हो भनेदेखि ल फेरि मानौ पी बराबर, अथवा यहाँ पी बराबर एक्स छ, अथवा यहाँ जे लेख्नुहुन्छ यहाँ पी बराबर एक्स छ लेख्ने, अथवा मानौ चाहिँ पी बराबर, अझ यसले किन फेरि त्यति चलिरहेको छैन, मानौ र मानौ नै भनेर लेख्दा पनि हुन्छ पी बराबर एक्स, त्यसैले तेब्बर भनेको हुनाले ए बराबर के हुन्छ त 3x हुन्छ। हामीलाई चाहिएको के हो भनेदेखि यसबाट चाहिएको त हाम्रो सूत्रमा त ए को, अनि हामी आई को सूत्र प्रयोग गर्छौँ। आई बराबर यहाँले सूत्र जान्नुभएको छ, ए माइनस पी जान्नुभएको छ, 3x minus x गरेर के भयो 2x जान्नुभएको छ। त्यसपछि आर त पहिले हामीले निकालिसकेका छौँ, 5% आइसकेको छ होइन। आर भइहाल्यो, पी भइहाल्यो र आई भइहाल्यो, के तिनवटा भयो भनेदेखि हामीले जुन पनि निकाल्न सक्छौँ। यहाँ टी सोधेको छ, टी बराबर वाट भनेको छ होइन, त्यो टीको सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ। क्लियर छ? अर्को हेरौँ है अब।
भयो सर, भयो।
यो यहाँहरूले एकचोटि मैले यस्तै क्वेसन गर्नको लागि तिनवटा क्वेसन दिएको छु यहाँ। कुनै धनराशि 10 वर्षमा आफै दोब्बर हुन्छ भने कति वर्षमा तेब्बर हुन्छ भन्ने छ। एन्सर त थाहा भइहाल्यो, यसमा 20 वर्ष नै हुन्छ। आइक्यूको लागि डाइरेक्ट झन् यो दोब्बर हुन जति समय लाग्छ फेरि चाहिँ त्यति समय लाग्ने हो। कुनै धनराशि 20 वर्षमा के अरे तेब्बर हुन्छ भने दोब्बर मात्र हुन कति समय लाग्छ भने सुरुमा तेब्बर सोधेर पछि दोब्बर पनि सोध्न सक्छ, फेरि यसको उल्टो त भयो फेरि होइन। सकेला यो पनि?
सकिन्छ सर।
पहिले पी बराबर एक्स र 3x गर्नु पर्यो, पी बराबर एक्स ए बराबर 3x गर्नु पर्यो, दोस्रो पार्टमा चाहिँ त्यसको उल्टो गराउनु पर्यो। अब यहाँनिर सीमा के सोध्यो भनेदेखि कुनै धनराशि प्रति वर्ष प्रति रु 50 को रु 5 ब्याज दरले सापट दिँदा कति समयमा आफै तेब्बर हुन्छ भनेको हिजोको सिकेको क्वेसन फेरि अब दोहोरियो। यसबाट यहाँले के निकाल्नु पर्यो? आर निकाल्ने फरक तरिका दियो कि अब यसबाट के गर्ने भने आर निकाल्ने, यसबाट आर निकाल्ने, आर निकाल्ने।
सर यो क्वेसन पुरै बुझाइदिनु न, मलाई थाहा छैन।
आज आउनु, आजदेखि जोडिनु भयो?
हजुर सर।
हेर्नुहोस् है त एकचोटि यो प्रश्न।
नयाँ आउनेलाई गाह्रो हुँदो रहेछ क्या सर। म पनि नयाँ हो, मलाई पनि थाहा छैन। हामीलाई अब यस्तो हुन्छ क्या सर, भिडियो हेर्नु भन्नुभयो कि भिडियो हेरेको, अब त्यहाँनिर फर्मुलै थाहा छैन अनि कुनमा कुन फर्मुला लाग्छ भन्ने नि थाहा नभएपछि चाहिँ गर्न गाह्रो हुँदो रहेछ।
नै गर्दै गर्दै गएर थाहा हुन्छ, त्यस्तो आत्तिनु पर्दैन। जस्तो यहाँनिर म्याथमा चाहिँ सँगसँगै गएन भनेदेखि म्याथमा गाह्रै हुन्छ। यो चाहिँ यहाँहरूले छुटिसकेको होला। यसलाई यसबाट आर निकाल्नलाई के हो, कुनै धनराशिको प्रति वर्ष भनेको टी बराबर 1 वर्ष दियो, प्रति रु 50 भनेपछि यो पी भयो, ब्याज चाहिँ 5 आई भयो भनेको के। यहाँ के भनेको भनेदेखि यसबाट पहिले के निकाल्ने, यसबाट आर निकाल्ने भनेको है। आर निकाल्दा भने मैले आर निकाल्दा भनेको के रहेछ भनेदेखि यहाँ बुझ्नु छ यहाँले, प्रति वर्ष भनेको त्यो पी के अरे टी बराबर दिएको, मैले पीकै लेखेँ पहिला, पी बराबर रु 50 दिएकै छ, ब्याज आई बराबर कति दिएको छ, रु 5 दिएकै छ, टी बराबर प्रति वर्ष भनेको के हो, 1 वर्ष दिएकै छ। हो यसबाट के गर्ने भनेदेखि त्यसैले आर बराबर यहाँले जान्नुभएको छ I into 100 upon PT, यो त जान्नुभएको छ। आई भनेको अब 5 इन्टु 100, पी भनेको 50 इन्टु टी भनेको 1, अब 50 दुना 100 बराबर के भयो भनेदेखि 10 आयो।
10।
त्यसैले के भयो भनेदेखि यसबाट आर बराबर 10% आयो। अब आयो तेब्बर हुन्छ भन्नेमा चाहिँ अब आयो है। फेरि के गर्ने भनेदेखि, फेरि के गर्यो भनेदेखि कति समयमा आफै तेब्बर हुन्छ भनेको छ हैन, तेब्बर हुन्छ भनेको छ। अब यति बेला चाहिँ यहाँहरूले कति समयमा आफै तेब्बर हुन्छ भनेको छ। कुनै धनराशि प्रति वर्ष प्रति रु 50को 5को ब्याज दरले पी यही लेखे पनि हुन्छ। फेरि के गर्नुहोस् भनेदेखि यो फेरि मानौ यहाँ कति समयमा भनेको छ, किन मान्नु पर्यो, यसलाई सिधै गर्दा भइहाल्यो यसमा होइन। मानौ ल पी बराबर मैले अगाडिको लेखेन र रु 100 लेखेँ, 100 लेखेँ। त्यसैले तेब्बर भनेकोले ए बराबर के गरेँ भने 3x बनाएँ। आई बराबर अब यहाँ थाहा पाउनुहुन्छ ए माइनस पी गरेर, ए माइनस पी गरेर 3x minus x गरेर चाहिँ 2x हो, यो थाहा पाउनुहुन्छ होइन। यो आई भयो। अब त्यसपछि पी छँदैछ, आर दिएकै छ, यही तरिकाले यहाँहरूले अब त्यसपछि डट डट गरे पनि पछाडिको त गाह्रो छैन होला, सकिहाल्नुहुन्छ होइन, 10 वर्ष आउँछ। यही अघिल्लो पार्टमा चाहिँ आर निकाल्न होला, यहाँले यो अभ्यास नभएको भएपछि चाहिँ अघिल्लो क्लास नपढेको भएपछि अलिकति गाह्रो होला, तर पढेकोलाई त यस्तो मैले त्यहाँ कति घुमाएर वर्षिनी 1/10ले बढ्दै जान्छ भन्नेदेखि लगाएर आर निकाल्ने एउटा टाइप टूमा क्वेसनै यही सबै क्वेसनै खाले छ नि। टाइप टूमा चाहिँ यस्तै खालको क्वेसन छ नि, यो त्यो पनि हेर्नु होला यहाँहरूले होइन, त्यो पनि हेर्नु होला। त्यसपछि मैले अर्को यहाँहरूलाई अभ्यास गर्नुपर्छ भनेर यस्तो खालको क्वेसन अलिक धेरैले बिगार्ने क्वेसन चाहिँ यो हो टाइप 4, तर मलाई चाहिँ यो हेर्दाखेरि सबभन्दा सजिलो यो लाग्छ होइन। तर मैले यहाँहरूलाई बेला बेला परीक्षा लिँदाखेरि चेक गर्दाखेरि, अहिले त अनलाइनमा मात्रै छु, भौतिक क्लासमा पनि यो पढाएर हेर्दाखेरि चाहिँ यसमा किन हो यो विद्यार्थीको माइन्ड के हुँदो रहेछ होइन। हामीले गर्दाखेरि क्लियर केही झुकिने जस्तो केही देखिन्न, तर स्टुडेन्ट माइन्ड चाहिँ कता कता यो कताको हो के हो भन्ने झुक्किने हुँदो रहेछ क्या। त्यो अब नझुक्किनलाई यहाँहरूले चाहिँ केही कन्फ्युजन सोध्नु होला। कति सयकडा ब्याज दरले भनेको, यो भनेको के सोधेको, आर सोधेको। मूलधन भनेको के हो, पी हो। मिश्रधन भनेको के हो, ए हो। अब यस्तोमा चाहिँ यहाँहरूले कुन मानेपछि अर्को निस्किन्छ भन्ने झुकिँदो रहेछ। यस्तोमा के गर्ने हो भनेदेखि एउटा मान्नुपर्छ अथवा राख्नुपर्छ, जे गर्नु छ। त्यसपछि कुन यहाँ थाहा हुन्छ भन्ने कुरो जान्नुपर्छ। यसमा हामीले चाहिँ ल मान्ने नै हो भनेदेखि ल मानौ मूलधन 20 वर्षमा मिश्रधनको 3/5 होला भने नि कुन मान्नु पर्यो? अलिक गाह्रो छ है, कोहीले भन्न सक्नुहुन्छ यसमा के मान्नु पर्ला? मूलधन 20 वर्षमा मिश्रधनको 3/5 होला भने मिश्रधनको 3/5 भनेको हुनाले मिश्रधन मान्नु पर्यो कि। मानौ मिश्रधन ए बराबर के हुने भयो भनेदेखि 100 मान्यो भनेदेखि त्यसैले मूलधन के हुन्छ भनेदेखि मूलधन पी बराबर 100को 3/5। यही स्टेप अलिकति गाह्रो होइन, तर यो रिलेसन चाहिँ यहाँहरूले पत्ता लगाउन सक्नु भएन भनेदेखि चाहिँ त्यहीँनिर गाह्रो हुने हो कि। यहाँ के भनेदेखि यो मूलधन अरू त क्लियरसँग दिएकै छ, यो मूलधन चाहिँ मिश्रधनको 3/5 होला भनेको हुनाले हामीले मिश्रधन कुनै मान्यो भनेदेखि अथवा ए नै रेखा राखे पनि हुन्छ, मान्नु पर्दैन। अथवा पी बराबर के गर्न सकिन्छ भने पी बराबर ए को 3/5 बनाए पनि हुन्छ है, आखिर त्यही हो। ए इन्टु 3/5 भने पनि त्यही नै हो। तर अब 100 मान्ने गर्नुभएछ 100 मान्नु होला, नमानेर चाहिँ ए को 3/5 लेख्दा पनि हुन्छ। यो मूलधन भयो। अब फेरि अघि जस्तै हामीसँग ए पनि छ, पी पनि छ, त्यो हिसाबमा चाहिँ ए र पी भएको बेला हामीलाई के निकाल्नु पर्ने हुन्छ, जहाँ पनि त्यही हो, किनकि हाम्रो सूत्रमा त यो आईको हुन्छ, त्यसबाट ब्याज निकाल्नु ब्याज आई बराबर यहाँले जान्नुभएको छ ए माइनस पी गर्नु पर्यो।
ब्याज निकाल्न सकिन्छ।
ए भनेको x minus 3x upon 5, अलिकति दस लिने स्टेप चाहिँ आयो यहाँ। अब यति सिम्पल लस त बिगार्नु होला, 5 लस आउँछ, 5 एक्स हुन्छ गुणन गरेर एक स्टेप मैले लेखेँ, 2x upon 5 लेखेको बुझ्नुहुन्छ होला।
2x।
अब अरू दिएकै छ यहाँ, 20 वर्षमा भनेको छ, समय टी बराबर 20 वर्ष क्लियरै छ होइन, 20 वर्ष क्लियरै छ। आर सोधेको रहेछ, ब्याज दर आर बराबर छैन। अब सूत्र त्यसले बुझ्नुहुन्छ, सूत्र लेख्दाखेरि किनकि आर बराबर I into 100 upon PT है। अब आई भनेको कति आयो यहाँ फेरि जान्नु होल अपन लेख्ने, आई भनेको 2x upon 5 upon 5 चाहिँ हरमा लेख्नु पर्यो इन्टु 100। पी भनेको हामीले पी भनेको के गरेका छौँ भनेदेखि पी भनेको कति छ 3x upon 5, यहाँ 3x भयो, 5 चाहिँ माथि गयो है, यो भ्यालु लेख्न जान्नुहुन्छ नि। टी भनेको चाहिँ कति 20 छ। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्ने हो होइन, सिम्प्लिफाई गर्ने भने कटाउनु पर्यो, 5 र 5 कट्यो, 20ले 20 पञ्चे 100, पुरै त कट्दो रहन्छ है, एक सयले एक सय कट्यो, 10 अपन 3 हो कि कतै गर्ने बिग्रियो कि बराबर 3.33। त्यसैले आर बराबर हेर्नुलाई कतै कटाउनु बिग्रियो कि यति डेसिमलमा यस्तो दाउनु पर्ने। ए आएको छ, यहाँहरूले पनि सँगसँगै गर्नु त मैले यहाँ पनि गरिदिएको छु, हेर्दा भइहाल्छ। ए 10 यो यहाँ फेरि बिग्रिएको रहेछ है, 3.33%। मैले यहाँ के लेखेँ भनेदेखि यहाँहरूलाई मूलधन मिश्रधनको कति होला भन्ने भएकोले मिश्रधन मान्दा मूलधन थाहा पाउन सकिन्छ। यसै गरी कहिले के गर्छ भनेदेखि ब्याज मिश्रधनको भन्यो भनेदेखि चाहिँ मिश्रधन मान्यो भनेदेखि ब्याज निस्किन्छ भनेको कुन मान्ने भन्ने कुरोमा चाहिँ कसको भनेको हुन्छ त्यो अनुसारले यहाँले मान्नुपर्ने हुन्छ। हिसाब त सहिलो छ, गाह्रो छैन, मलाई लाग्छ यो धेरै सहिलो हिसाब हो। तर यहाँहरूले चाहिँ यो ए र पी कसरी लेख्यो, पी कसरी लेख्यो भन्ने कुरोमा झुकिनु भएन है। किन पीमा
क्वेसनको मलाई चाहिँ केही पनि गर्नु पर्दैन।
हजुर,
त्यो क्वेसनमा सयकडा लेखेको छ नि।
सयकडा भनेको यहाँहरूले सयकडा वार्षिक सयकडा भनेको के हो भनेदेखि ब्याज दर हामीले जो प्रतिशत भन्छौँ नि, प्रतिशत भनेको के हो त भनेदेखि यो वार्षिक सयकडा भनेको वार्षिक सयकडालाई चाहिँ लामो भाषामा लेखेको यसरी हो क्या। वार्षिक सयकडा भनेको के हो भने यो वर्षको निकाला भनेको, एक वर्षको निकाला भनेको, 12 महिनाको निकाला भनेको होइन, एक वर्षको निकाला भनेको, सयकडा भनेको सयको निकाला भनेको, प्रतिशत भनेको त्यही हो है। वार्षिक सयकडा भनेको कति सयकडा भनेको हामी प्रतिशतलाई होइन, आरको वार्षिक जो प्रतिशत निकाल्छौँ त्यसैलाई अर्को भाषामा यो के लेखेको भनेदेखि सयकडा भनेको है। अझ यहाँ के हुनसक्छ भनेदेखि वार्षिक कति सयकडा वार्षिक पनि भन्न सक्छ क्या, वार्षिक कति सयकडा भनेर पनि भन्न सक्छ, त्यो भनेको आर निकाल भनेको है।
यो फर्मुलाबाट एकचोटि फेरि भनिदिनु न।
यो फर्मुला भ्यालु लेखेको थाहा भएन उनीहरूलाई। आर बराबर
हो, त्यो भ्यालु लेखेकोबाट।
I into 100 भने पिटी भयो। यहाँले भिन्नमा के ख्याल गर्नु होला भनेदेखि यो अंश र हर भएको छ भनेदेखि अंशको हर चाहिँ हरमा लेखिन्छ, हरको हर चाहिँ के गरिन्छ भनेदेखि अंशमा लेखिन्छ होइन। त्यो अनुसारले यो पहिले होल अपन हो होइन। त्यसपछि आईको भ्यालु के रहेछ भनेदेखि त्यहाँ आईको भ्यालु कति छ, आईको भ्यालु कता गयो, आई हो 2x upon 5 छ हो। यही के गरियो भने 2x upon चाहिँ यो हरमा लेखियो कि 2x upon 5 यसरी, 2x upon 5 यसरी लेखियो। त्यसपछि इन्टु 100को 100 लेखिहाल्यो। त्यसपछि पीको भ्यालु कति छ त 3x upon 5 छ। यो 3x यसरी लेखियो, 3x upon 5 भनेको चाहिँ हरको हर चाहिँ अंशमा लेख्ने, अंशको हर चाहिँ हरमा लेख्ने है, यसरी लेखियो। इन्टु टीको 20 लेखिहाल्यो। त्यसपछि त कटाएको, कटाउनु त यहाँले क्यालकुलेटरबाट गर्न पनि सक्नुहुन्छ, 3.33% आउँछ एन्सर है, यसरी चाहिँ लेख्नुपर्छ। अत वार्षिक सयकडा ब्याज दर चाहिँ यो 3.33% रहेछ भनेर क्लियर भयो। जस्तो यहाँ मैले यस्तो धेरै खालको क्वेसन बनाएको छु कि कुनै रकमको ब्याज 10% दरले कति समयमा सावाको 4/5 होला भन्यो नि। अब यहाँ मान्नु पर्यो के भन्नेमा फेरि सावाको 4/5 भनेको हुनाले पी बराबर यहाँले एक्स मान्नु पर्यो, अनि ब्याज भनेको छ, अनि के हुने भयो त आई बराबर एक्सको 4/5। गाह्रो होइन, एकचोटि यहाँले प्रष्टसँग पुरै क्वेसनको चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ भनेको एउटा मात्रै पार्ट हेर्दाखेरि के हो के हो भन्ने हुन्छ, पुरै हेर्नको पनि गाह्रो हुँदैन। रकमको ब्याज अरू प्रतिशतको कुरा दियो केही फरक परेन, कति समयमा सोध्यो केही फरक परेन। सावाको 4/5 भनेको हुनाले सावा चाहिँ एक मान्न पर्यो, अनि ब्याज चाहिँ एक सयको 4/5 हुन्छ। हो यही तरिकाले यहाँ फेरि ब्याज मात्रै मूलधनको 1/3 हुन्छ भने यो पनि गाह्रो भएन। भने के मान्नुपर्छ र कुन मान्दाखेरि अर्को निस्किन्छ भन्ने त्यो रिलेसन चाहिँ जान्नुपर्छ। यो क्वेसन मैले यहाँलाई गराइसकेँ, साह्रै इम्पोर्टेन्ट क्वेसन हो यो। केही धन वर्षेनी त्यसको 1/10 बढ्दै जान्छ भनेको यसबाट आर निकाल्ने कुरो डाइरेक्ट होइन कि यसलाई यहाँहरूले चाहिँ अघि मैले अघिभन्दा पनि हिजै सिकाएको कुरा हो, त्यसबाट गर्नुहोला। यस्ता प्रश्नहरूलाई कति गर्न मन लाग्छ, प्र्याक्टिस गर्नको लागि यी प्रश्नहरू छन् होइन, यी जति पनि छन् यी प्रश्न गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँहरूलाई अर्को के गर्छु भनेदेखि कुन नम्बर बुझेन भन्नुभएको थियो भर्खरै एकजना बहिनीले, कति नम्बर बुझेन भन्नुभएको थियो? 6 नम्बर।
ल जानुभएको छ। एकचोटि अरू अभ्यास गर्नुहोला।
हो, 6 नम्बर भनिरहेको।
एले दुईवटा साहुहरू बी र सीबाट क्रमशः एउटाबाट 1000 अर्कोबाट 1200 वार्षिक ब्याज दर, साधारण ब्याज दरमा चाहिँ 12% र 7.5% ऋण लिँदा प्रत्येकलाई तिर्नुपर्ने रकम कति समयमा बराबर हुन्छ भन्यो। यहाँ हिन्ट पनि दिएकै छ त, प्रत्येकलाई तिर्नुपर्ने रकम 100 वर्षमा बराबर हुन्छ भन्ने मानि दुवै अवस्थामा मिश्रधन निकाल्ने, अनि कति समय बराबर हुन्छ भनेको त्यो के गर्ने भनेदेखि मिश्रधन बराबर गर्ने भनेको के गर्नु पर्यो, बीको लागि पनि ए निकाल्ने, ए निकाल्ने, सीको लागि पनि ए निकाल्ने, एउटाको पी यो छ, एउटाको पी यो छ, ए निकाल्नलाई गाह्रो छैन, A1 भनौँ, A2 भनौँ अथवा ए अफ बी भनौँ, अब ए अफ सी भनौँ, अनि बराबर हुन्छ भनेको हुनाले के गर्ने भनेदेखि है प्रश्न अनुसार ए जो निस्किएको यो छ र यो छ टी हामीले मानेका छौँ, त्यो टी समय बराबर हुन्छ भनेका छौँ, हो त्यो अनुसारले
आएन कि सर जति पढ्दा पनि।
ठिक छ। एकचोटि अरू साथीहरूले पनि ट्राई गर्नु होला, अरू पनि हिसाब यसको कुन मिल्दैन त्यसको सोध्नु होला। मैले हिजो यहाँहरूलाई यतिसम्म दिएको थिएँ, सायद पछाडितिर मैले अब कहिले चाहिँ गाह्रो क्वेसन पनि छन् यहाँ कतिवटा छन् भनेदेखि 42वटा प्रश्न छन्। यी प्रश्न यहाँहरूलाई अहिले दिइहाल्यो कि नदिइहालौँ है, यी क्वेसन मैले यहाँहरूलाई दिएको छैन। यो म्याथमा फेरि सबै अल्मल्लेर यी क्वेसनको फेरि संसार छ, कति सक्नुहुन्छ भन्ने हिसाबले मैले चाहिँ सबै सक्नु नै अल्मलिनु चाहिँ भन्ने हिसाबले नदिएको होइन। क्वेसन त सही यी परीक्षामा आएको क्वेसन भयो, पछिल्लो समय परीक्षामा सोधेका विभिन्न प्रश्नहरू जुन छन् यी प्रश्नहरू चाहिँ यहाँहरूले यी प्रश्नको मैले हल गरेको छु, मैले हल गरेको रूपमा दिइदिन्छु, तर आफैले पनि फेरि नहेरेर चाहिँ गर्ने अभ्यास चाहिँ गर्नु होला है। सरले हल गरेर दिनुभएको छ, यही दनादन साह्रो भन्ने किसिमले सार्नतिर नलाग्नु होला, यो सार्नतिर नलाग्नु होला। जस्तो मैले यहाँहरूलाई दिएँ अघि एउटा मधेसमा आएको क्वेसन त हल गरि नै सकेँ होइन।
सर यो सबै यो ग्रुपमा पठाइदिनु होला नि त।
पछाडि त्यसपछि मैले यहाँहरूलाई के गरेँ भनेदेखि परीक्षामा सोधेका प्रश्नहरू 5 वर्ष जस्तो
यो सबै पठाइदिनु हुन्छ नि सर है ग्रुपमा?
मैले चाहिँ अलिकति गरेर पठाइदिन्छु, तर म्याथ चाहिँ अरू यहाँहरूलाई यो अलि एडिसनल जो क्वेसनहरू छ यो क्वेसनमा चाहिँ धेरै चाहिँ अब यहाँहरू नअल्मलिनु होला होइन। मैले हाइलाइट गरेका क्वेसन चाहिँ अनिवार्य रूपमा गर्नु होला होइन, किनकि यो पढ्ने कुराहरूको संसार चाहिँ अब के छ भनेदेखि यो धेरै छ, सारा पढेर नसकेला, त्यही भएर मैले यहाँ भनिदिएको छु कम्तीमा हाइलाइट गरेका पढ्नु होला भनेको। तर होइन म्याथ जान्छु मलाई म जस्ता क्वेसन पनि मिलाउँछु भन्ने यहाँहरूलाई त्यो कन्फिडेन्स छ भनेदेखि सबै गर्नुलाई केही छैन है। अलिकति यहाँहरूको लेभलले अब लोकसेवा आयोग जाँचतिर त
सर गण्डकीको सेकेन्ड थर्ड कहिलेसम्म होला नि?
हजुर
गण्डकीको सेकेन्ड थर्ड पेपर.
गण्डकीको के?
सेकेन्ड थर्ड पेपर कहिलेसम्म हुन सक्छ?
ए यहाँहरू गण्डकीको जाँचेका पनि हुनुहुन्छ है। गण्डकीको त खै अहिले मैले गण्डकीको त केही भन्न सकेन, त्यो उसँग त्यो कुरो चाहिँ उसँग सल्लाह गर्नुलाई, त्यो हाम्रो गुरु मन्त्रकै सरहरूसँग सल्लाह गर्नु होला। ल मैले यहाँहरूलाई ठिकै छ ब्याजको सबै क्वेसन पठाइदिन्छु दिउँसोसम्म, यहाँहरूले एकचोटि सबै हेर्नु होला। प्रायः मिलिहाल्छ, कुन मिल्दैन नमिलेको प्रश्नहरू हामी भोलि गरौँला। भोलि साथ यो ब्याजको क्वेसन चाहिँ कुनै पनि क्वेसन चाहिँ भोलिभन्दा अब पर्सि बाँकी रहनुहुन्न। र यसको लागि यहाँले एकचोटि हेरिसकेर कुन मिल्दैन कि त्यो सोध्नु होला। मैले दिएको प्रश्न अथवा परीक्षामा सोधेको अरू प्रश्न अथवा अरू कुनै छ भनेदेखि जुन यहाँहरूलाई गाह्रो लाग्छ सोध्नु होला, म कि पुरै गरौँला कि हिन्ट दिउँला, त्यो अनुसारले यहाँले गर्न सक्नुहुन्छ। तर आजको लागि छुट्यौँ, यहाँहरू सबैलाई शुभ
सर